अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरोस् र हामीहरू प्लेन चढ्दाखेरि आफ्ना भगवानहरूलाई पुकार्दै नचढौँ र सुरक्षित गन्तव्यमा पुग्छौँ भन्ने विश्वास होस् र हाम्रा नातागोताहरूलाई पनि आफ्ना मान्छेहरू सुरक्षित ठाउँमा पुग्छन् भन्ने विश्वास होस् भनेर म विश्वास पनि लिन्छु। मैले केही संशोधनहरू हालेको छु। यसमा सबैभन्दा पहिले त यो संक्षिप्त नाम र प्रारम्भमा नै 2081 भएको छ, त्यसलाई 82 गर्नको लागि अनुरोध गर्दछु, किनभने सुरुवातको चाहिँ छाँटकाँट अलिक राम्रो देखिएन कि यो 81 त होइन होला नि, 82 नै हो यो। अब त्यस पछाडि म यो मैले सरसर्ती हेर्दाखेरि म यो दफावारमा म त्यति जान्न र म सरसर्ती हेर्दाखेरि सबैभन्दाखेरि पहिले चाहिँ एउटा यो सञ्चालन समिति रहनेछ भन्ने दफामा नै जान्छु। यसमा चाहिँ यो मन्त्रालयको सचिव मन्त्रालयकोलाई चाहिँ अध्यक्ष राखिएको रहेछ। यसमा चाहिँ मैले एउटा प्रस्तावित के गरेको छु त भन्दाखेरि यो सचिवको पछाडि चाहिँ के थप गर्नुपर्ने भनेर भन्नेमा चाहिँ नेपाल सरकारको विशिष्ट अवकाश प्राप्त वा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त वित्तीय व्यावसायिक वा नागरिक उड्डयन कार्यकारिणी प्रमुख वा सो सरहको पदमा काम गरेको मध्ये नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति भनेर मैले चाहिँ अलिकति सचिवदेखि बाहिरकोमा पनि जाने हो कि त्यस्ता विशिष्ट व्यक्तिहरू कोही छन् भनेदेखि मन्त्रालयको सचिवलाई मात्रै धेरै बोझ नदिएर त्यतातिर पनि नियुक्तिको लागि एउटा प्रावधान राख्नुपर्छ कि भनेर मेरो एउटा सुझाव छ। किनभने कहिलेकाहीँ इन्ट्रेस्टमा पनि क्ल्यास हुन्छ, मन्त्रालयको सचिव र मन्त्रालयको पदाधिकारीहरू मात्रैमा मात्रै पनि डिपेन्डेन्ट हामीहरू नहुने हो कि, किनभने यो हवाई सेवा जस्तो एउटा महत्त्वपूर्णको विषय भएको भएर।